फेरि कहाँ आउँछ घुमेर यो बालपनको उमेर।
आउँछ र घुमेर यो बालपनको उमेर भ्याइयो।
भ्याइयो।
यति छोटो हुन्छ गीत त नि।
अनि जानु पर्यो नि पुरै।
केही छैन चिन्ता, केही छैन पीडा, खुल्ला आकाशको पन्छी जस्तै घुम्छु सबैतिर।
यसले जाने
सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
यो चाहिँ
यो भित्र यो पद
थर्ड भएको।
यो फुटबलको।
ए फुटबल पनि खेल्छ? गोल कति गोल बजाउँछ?
अनि यो चाहिँ त्यो राष्ट्रपति रनिङ सिनमा चाहिँ सिङ्गल दुग्रेको 200 मिटरमा थर्ड भएको।
ए दुगुर्न पनि फर्स्ट।
अनि यो पनि, अनि यो चाहिँ त्यही आरसीको 400कोमा रिले दुग्रेको, त्यसमा पनि फर्स्ट। फुट के
बाबु तिम्रो नाम के?
मेरो नाम आशिष घरती मगर।
कति कक्षामा पढ्छौ?
5।
5 कक्षामा। अनि तिम्रो कति कक्षामा पढ्छौ नि?
अस्मिता घटी मगर, 9 कक्षा।
9 कक्षामा। दर्शक महानुभावहरू, म यतिखेर हाम्रो खेम सरका दुईजना बाबु नानी छन् र ठुली नानी पढ्छिन् 9 कक्षामा र बाबु पढ्छ 5 कि 6 अरे?
5।
5 कक्षामा पढ्छन्। दुइटै पढ्नमा चाहिँ टाठा छन्। म बाबु नानीसँग केही कुराकानी गर्छु त्यसपछि। अनि पढाइ कस्तो छ?
राम्रै।
राम्रै छ। तिमी त अझै बाबुभन्दा पनि तिमी चाहिँ अझै टाठी छौ अरे भन्ने सुनेको थिएँ मैले चाहिँ। स्कुलमा हुने प्रोग्रामहरूमा के केमा भाग लिन्छौ?
म सबैमा प्रायः सबैमा लिन्छु। वक्तृत्व कला, वाद विवाद, हाजिर जवाब, रनिङ, त्यो सबैमा भाग लिन्छु।
यति धेरै ट्यालेन्ट, एकजना मान्छेमा यति धेरै ट्यालेन्ट हुन्छ?
खै म लिन्छु कि सबैमा।
हो।
अनि सबै
अनि लिएर सबैमा जित्छ भने?
फर्स्ट सेकेन्ड थर्डमा एउटा हुन्छ सबैमा।
फर्स्ट सेकेन्ड थर्डमा। फर्स्ट कतिचोटि भयो, सेकेन्ड कतिचोटि भयो, थर्ड कतिचोटि भयो, गनेको छ?
तर त्यो टुवेल्भको दिदीहरूले टिचिङ गर्न आएकोमा वक्तृत्व कला दुईचोटि आएको थियो, दुईचोटि, एकचोटि सेकेन्ड, एकचोटि चाहिँ थर्ड भएको थियो।
अनि गायन अनि डान्सिङ कस्तो छ फेरि?
ठिकै
ठिकै छ। एउटा पहिला एउटा गीत सुनौँ न सानो है।
फेरि कहाँ आउँछ घुमेर यो बालपनको उमेर।
आउँछ र घुमेर यो बालपनको उमेर भ्याइयो।
भ्याइयो।
यति छोटो हुन्छ गीत त नि।
अनि जानु पर्यो नि पुरै।
केही छैन चिन्ता, केही छैन पीडा, खुल्ला आकाशको पन्छी जस्तै घुम्छु सबैतिर।
यसले जाने
सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
कति मिठो गीत गायो है। अनि बाबु, अनि तिमीले चाहिँ के केमा भाग लिन्छ नि फेरि?
केमा लिनु
केमा
किन नि फेरि दिदी चाहिँ यस्तो अनि
मिसहरूले नि खेलाउँछ, हामीलाई त भाग लिनु पर्यो नि।
ए त्यस्तो भयो, लिन्छु भन्दा त मिसहरूले दिनुहुन्न?
होइन, उमेर सानो भने यिनीहरू चाहिँ कक्षा कक्षा खेलाउँछ के अरे, कक्षामा मात्रै।
ए
अनि हामी चाहिँ अनि हाउस हाउसको स्पर्धा गराउँछ,
अनि दिदीभाइ कतिको झगडा गर्छौ, लड्छौ?
लड्छ।
हो, कसले जित्छ? अनि तिमी चाहिँ नाच्नमा पनि टिप्पा छ अरे है? हो, नाच्ने उयोहरूमा पनि प्रतियोगिताहरूमा पनि भाग लिन्छ, जित्छ? उही फर्स्ट सेकेन्ड थर्डमा एउटा हुन्छ है। अनि वक्तित्व कलामा पनि तिमी प्रथम द्वितीय भइरहन्छौ अरे। अन्य किताबभन्दा अरूहरू पढ्ने क्यार्ने यताउता चाहिँ के कतिको पढ्छौ अनि अरू किताबहरू अरू नलेजहरू चाहिँ कसरी कलेक्ट गर्छौ त अनि?
कसरी गर्नु घरिघरि लाइब्रेरी जाँदाखेरि त्यहाँदेखि सामान्य ज्ञान अनि यस्तो हिन्दू किताबहरू त्यस्तै पढ्छु।
ए अनि वक्तित्व कला चाहिँ के सब्जेक्टमा उ गरे?
शङ्खदेव चाहिँ नेपालमा वन जङ्गलको महत्त्व, अनि उता झ्यालबस कार्यालयमा फेरि पोषणको महत्त्व।
पोषणको महत्त्व। ल, हाम्रो दर्शक महानुभावहरूले पनि हेरिरहनु भएको छ। वक्तित्व कलामा प्रथम भइसकेपछि वक्तित्व कलामा पोषणको बारेमा इम्पोर्टेन्ट कुरा के सुनाएछ त भन्ने खुल्दुली पक्कै लागेको होला। थोरै पोषणको बारेमा थोरै तिमीले त्यहाँ के सुनाएकी थियौ थोरै भनिदेऊ ल।
ल।
सबैजनालाई नमस्कार, मेरो नाम अस्मिता घरती मगर। म चाहिँ कक्षा 9 जनता माध्यमिक विद्यालयमा पढ्छु। म चाहिँ पोषणको महत्त्वको बारेमा केही कुराहरू भन्न गइरहेको छु। सर्वप्रथम त पोषण भन्नाले मानिसको जीवनमा आवश्यक पर्ने नभई नहुने तत्त्वलाई जनाउँछ र पोषणको कमीले कुपोषण, ख्याउटे जस्ता रोगहरू लाग्ने गर्दछ र नेपालमा मात्र नभई विश्वको जुनसुकै ठाउँमा पनि पोषणले गर्दा नै मानिसहरूको बढी मृत्यु हुने गरेको पाइन्छ। र नेपालमा 68 प्रति हजार भन्दा धेरै 5 वर्ष मुनिका बालबालिकाहरू कुपोषित छन्, जसले गर्दा पोषण तथा स्वास्थ्य चौकीमा काम गर्ने कार्यकर्तालाई मात्र नभई पोषण चाहिँ यस्तो सर्वसाधारण जनतालाई पनि पोषणको महत्त्वको बारेमा जानकारी हुनुपर्छ भन्ने मलाई लाग्छ।
अनि यो पोषणको बारेमा यति धेरै कहाँबाट चाहिँ ज्ञान ल्यायो नि फेरि?
कारण
किताबहरू पढेर हो। अनि म हिजो आएको थिएँ, तिमीहरू महोत्सवतिर दौडिसकेका रहेछौ, कस्तो भयो हिजो, कतिको रमाइलो भयो?
ठिकै।
हजुर नि गएको थिएँ त्यहाँ।
ठिकै भयो, देखेको थियो। अनि किन नबोला त फेरि? बोलाउनु पर्थ्यो नि। अनि त्यसपछि अब जस्तो हिजो महोत्सव पनि गयो, बुवा र हजुरबुवा हजुरआमासँग महोत्सव गएका थियौ तिमीहरू, मम्मी पनि यहीँ हुनुहुन्थ्यो, बाबा पनि यहीँ हुनुहुन्थ्यो। बाबा यो अवस्थामा हुँदाखेरि कतिको दुःख लाग्छ?
लाग्छ।
बाबासँग घुम्न मन, बाबा आमासँग घुम्न मन त लाग्छ है।
लाग्छ।
लाग्छ।
ल ठिक छ, उसो भए राम्रोसँग पढ्ने है, अनि स्कुलमा हुने सबै प्रोग्रामहरूमा पनि प्रथम द्वितीय हुने। ल बाबु पनि राम्रोसँग पढ्ने, राम्रोसँग पढ्नुपर्छ, पढेन भने दुःख पाउँछ, फेरि विदेश जानुपर्छ है। यहीँ पढ्ने, केही गर्ने, बाबालाई सहयोग गर्ने, मामुलाई पनि सहयोग गर्ने, धेरै काँक्रा फलाउनुपर्छ है, अनि टमाटर फलाउनुपर्छ। अनि त्यसपछि गएर हामी अन्त्यमा पनि छौँ, एउटा अन्त्यमा एउटा गीत गाउने ल है। ल एउटा गीत गाउँ नि त।
नौ नौ महिना कोखमा राखी तिमीले भित्रायौ मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि, तिम्रो माया र ममतामा बाँचिरहछु। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो माया र ममतामा बाँचिरहेछु।
पप गीत पनि गाउँछ? ए पप हो कि ऱ्याप हो यो? र अन्त्यमा तिमी जस्तै बाबु नानीका धेरै बाबाहरू विदेशमा हुनुहुन्छ, अहिले पनि विदेशमा काम गरिरहनु भएको छ धेरै नेपाली दाजुभाइहरू होइन, उहाँहरूले यो भिडियो हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्छु? राम्रोसँग काम गर्नुहोला, राम्रोसँग आउनुहोला है। हो, अरू केही छ? अनि हिरो 5 कक्षामा अहिले के हुन्छ? फर्स्ट सेकेन्ड थर्ड के हुन्छ?
12 नम्बर।
12 नम्बर हो। अनि गेम सेम कति खेल्छ? अनि तिमी गेम चाहिँ कति खेल्छौ?
म गेम खेल्छु, आरसीमी खेल्छु।
अब एक हप्तामा नि खेल्छ क्या।
आरसीमी 3-4 जति मेडल जिती भए 5
कहाँ मेडल चाहिँ कहाँ छन् है?
माथि।
छवटा।
ल बाबु जाऊ, दिदीको मेडल लिएर आऊ, जाऊ मेडल हेरौँ है। है मेडल आउँदा जेलसम्म के गर्ने? एउटा गीत गाउने है, एउटा के आधुनिक गीत आउँछ कि ऱ्याप गीत आउँछ? दिउँसो पनि चुरोट राति पनि चुरोट त आउँदैन नि हो। ओ यति धेरै मेडल यो पहिला लगाऊ अनि लगाएपछि अनि गर्ने है। ओ गुड। ल अनि ल यो अब के के को भन्नु पर्यो? ल
यो चाहिँ
यो भित्र यो पर्दैन बाबु।
थर्ड भएको।
यो फुटबलको।
ए फुटबल पनि खेल्छ? गोल कति गोल बजाउँछ?
दुई।
अनि यो चाहिँ राष्ट्रपति रनिङ सिनमा चाहिँ सिङ्गल दुग्रेको 200 मिटरमा थर्ड भएको।
ए दुगुर्न पनि फर्स्ट?
अनि यो पनि, अनि यो चाहिँ त्यही आरसीको 400कोमा रिले दुग्रेको, त्यसमा पनि फर्स्ट। फुटबल
यति धेरै मेडल पाउँदा कति खुसी लाग्छ नि है।
खुसी लाग्छ।
अनि यो प्रथम, द्वितीय, तृतीय अथवा चाहिँ जितेर आइसके सबभन्दा पहिला कसलाई सुनाउँछु घर आएपछि?
घर आयो बाटो बाटो
बाबालाई, मम्मीलाई, आमा बुवालाई, हजुरबा हजुरआमालाई सुनाउँदैन भने सुनाउँछ?
सुनाउँछ।
के भन्नुहुन्छ उहाँहरूले चाहिँ? स्याबास हो। ल ठिक छ, ल राम्रोसँग पढ्ने। अब म अर्को पालि आउँदाखेरि अझै यति योभन्दा धेरै अझै मेडल बनाएर राख्ने ल। अनि फेरि फेरि गीत गाउनुपर्छ। अहिले तिमीले गीत गाएनौ है, एउटा गीत गाउने अनि छुट्टिने है, एउटा मात्र, एउटा जा। ल ल ल।
के गीत आउने हो र?
ए अनि पहिला भाइको पालो ल। ल बिहान दिउँसो पनि चुरोट, राति पनि चुरोट, चुरोट नै चुरोट। ल बाबुले चाहिँ ऱ्याप गीत गाउँछ अरे। ल त ल त ल ल ल यता हेर, छिटो छिटो न हेर, तिमीलाई सबैले हेरिरहनु भएको छ, हेर है, हेर बाबु कस्तो छुच्चो रहेछ भनेको नि मान्दो रहेनछ भन्नुहुन्छ नि फेरि। अनि छिटो ल, म अनि मोबाइलमा म उमा हालेर अनि मोबाइलमा हालेर नि ल्याएर राखिदिन्छु कि यहाँ, अनि मोबाइलमा पनि हेर्न पाइन्छ, साथीभाइलाई देखाउनु पाइन्छ। अनि तिम्रो साथीहरू को बोलेछ अहिलेसम्म भन त? ल
दुर्गेश थापा विन्देश साराको संसार हुँदैछ, संसार साराको भ्यायो।
ल
त्यसो गीत आउँदैन गीत भ्यायो।
ल तिमी एउटा गीत गाऊ अनि छुट्टिने। सिधा बस, सिधा बस, एउटा कुनै गीत गाउ न राम्रो।
के गीत?
ओ के अरे के थियो अरे गीत? के अरे के अरे के अरे के अरे कुनै फिल्मको गीत चाहिँ याद आउँछ?
फिल्म गीत
घट गर्ने ठाउँमा कुरामा हाँसो छोड्ने नै भने फटाफट बोल्न पर्छ।
खै आउँदैन।
बोल्ने ठाउँमा जानेछ नानी।
तिमीले बाटो हो यो।
यो त कुरो
ल ल है, ल
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले, मेरो विश्वास मेरो साथ छोड्यौ अरे, केही पलको बिछोडलाई सहन सकेनौ, मेरो माया सम्झेर रहन सकेनौ, समयको खेल पनि जान्दैन, आधा आधा।
यो बनाउनु पर्छ। गर्छ यसो पढ्ने।
ल ठिकै छ, मिठो गीत गायौ। अनि राम्रोसँग पढ्ने है, सबै प्रोग्रामहरूमा फर्स्ट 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 हुने अब है, सेकेन्ड थर्ड पनि होइन, फर्स्ट फर्स्ट हुने, शुभकामना पनि है। ल धन्यवाद।